फेरि पनि चन्द्रे र मुनाको झगडा पर्यो। दर्शकवृन्द, अब के होला त सकस सिरियलमा? के अब चन्द्रे र मुना कहिले पनि मिल्न नसक्ने अवस्थामा पुगेका होलान् त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। यता छोरा बुहारीको घर बिग्रेपछि चन्द्रेको आमाले एकान्तमा राखेर दुवैजनालाई सम्झाउन खोज्छन्। उल्टै त्यहाँ चन्द्रे र मुनाको ठुलो झगडा परिरहेको हुन्छ। अनि त्यहाँबाट आमा दिक्क मानेर भगवानसँग प्रार्थना गर्छन्, मेरो घरमा किन यस्तो अवस्था आइरहेको छ भन्दै त्यहाँ चन्द्रेको आमाले आफ्नो छोरा बुहारीको लागि प्रार्थना गर्छन्। चन्द्रेको आमाले छोरा बुहारीको घर नबिग्रोस् भनेर सम्झाउन थालेका थिए, तर उल्टै छोरा बुहारी झगडा परेर आगो भएपछि चन्द्रेको आमा भने निकै नै निराश हुन्छन्। दर्शकवृन्द, अब चन्द्रे र मुनाले त्यस्ता बुढाबुढी भएका बुवा आमालाई धेरै नै रुवाउनु भएन। अहिले सकस सिरियलमा झन हेर्दा झन चन्द्रे र मुनाको समस्या बढ्दै गएको छ। आज मिल्ला भोलि मिल्ला भनेर हामीले सहेर बसेका थियौँ, तर चन्द्रे र मुना सुध्रिने अवस्था अहिलेसम्म देखेको छैन। यो राधिका भन्ने मान्छे कस्तो होला? अरूको घर बिगारेर आनन्द लिने मान्छे अहिलेसम्म मैले यो संसारमा देखेको थिएन। के तपाईँहरूले पनि यस्तो मान्छे देख्नु भएको थियो र? चन्द्रे र मुनाको सम्बन्धमा दरार आउनुको कारण मुख्य विषय भनेकै राधिका हुन्। अब राधिकालाई चाहिँ त्यो गाउँबाट लखाट्नुपर्छ, यानि कि त्यो गाउँबाट जुत्ताको माला लगाएर निकाल्नुपर्छ भन्ने जति को को हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।